हेलो, 안녕하세요, नमस्ते। म सुप्पल तामाङ। आज फेरि म तपाईलाई यो हाम्रो बुककै एउटा 정보 लिएर चाहिँ उपस्थित भएको छु। हेरेर साथ दिनु होला है साथीहरू। अब सुरु गरौँ, भिडियोतिर लागौँ। अब हामी क्लास सुरु गरौँ है त साथीहरू। अब यहाँनिर 정보ले सूचना लेखिरहेको रहेछ, 직장에서의 कार्यस्थलको चाहिँ 칭찬 प्रशंसा 노하우 भनेको कसरी गर्ने। 직장에서 कार्यस्थलमा 어떤 कुनै 말을 कुरा 들으면 सुन्यो भने 기분을 मुडलाई 좋을까요? राम्रो हुन्छ। कार्यस्थलमा कस्तो खाले कुरा सुन्यो भने मुड राम्रो हुन्छ होला? 남녀 पुरुष महिला, 직장인 कम्पनी कर्मचारी 517명을 517 जनालाई 대상으로 लक्षित गरेर 들었을 때 सुनेको बेला 가장 सबभन्दा, 제일 सबभन्दा, 가장 सबभन्दा 기분 좋은 मुड राम्रो भएको 칭찬의 प्रशंसाको 말이 कुरा 무엇인지 के हो भन्ने 물어봤습니다. सोधे। 그 결과 त्यसको नतिजा 오늘 आज 정말 साँच्चीकै 예쁘네요 राम्रो रहेछ 또는 तथा 멋있네요 ह्यान्डसम रहेछ गाले 45.7%का 45.7% 로 तिर 한위를 पहिलो स्थानमा 역시 साथै 우리 हाम्रो 회사는 कम्पनी चाहिँ 공공씨가 공공지 없으면 छैन भने 안 돌아가요 चल्दैन गाले 25.1%로 25.1% तिर 2위 दोस्रो स्थान 다 सबै 공공씨 공공지고 덕분이지요 भने 공공지को कारणले हो ले 24.2%로 24.2% तिर 상위로 3% तेस्रो स्थान चाहिँ 차지했습니다 गरेको थियो। 기타 अन्य 의견으로는 अन्य धारणाद्वारा चाहिँ 공공인 정말 공공지 चाहिँ साँच्चीकै 존경합니다. आदर गर्छु, मान गर्छु। 동안이신데 यो जवानीदेखि देखिँदो रहेछ, 어려 보이세요 सानोदेखि हुँदो रहेछ, तुई इत्यादि 있었습니다 थियो। 또한 अनि 언제 कहिले 이런 यस्तो 칭찬을 प्रशंसालाई 많이 하면 धेरै गरिने 질문에는 प्रश्नको चाहिँ 회식 자리에서 कम्पनी पार्टीको ठाउँबाट 한다는 गरिन्छ भन्ने 응답 प्रतिक्रिया, 응답 대답 답변 है, 답 जवाब दिनु, प्रतिक्रिया दिनु। 45.5%로 45.5% तिर चाहिँ 가장 सबभन्दा 높았고 उच्च थियो र 평상시 भने बेला बेलाको चाहिँ 틈틈이 भनेको अन्तर लामा, समय समयको अन्तर लामा 한다는 गरिन्छ भनिने 응답이 प्रतिक्रियाले 43.3%로 43.3% तिर र 그 뒤로 त्यस पछाडि यसुमित थियो। 회사에서 कार्यस्थलमा चाहिँ 성공적인 सकारात्मक 인간 भनेको त यो 관계를 मानवीय सम्बन्धलाई 만들고 싶은 भनेको बनाउन चाहेको 직장인이 라면 कम्पनी कर्मचारी हो भने 함께 सँगै 일하는 काम गर्ने 동료와 सहकर्मी र 상사를 상사 선배 상급자 भन्ने पदवाला मान्छेको 기분 मुड 좋게 राम्रो गरी 만드는 बनाउने 칭찬의 प्रशंसाको चाहिँ 말을 कुरालाई 틈틈이 하는 बेला बेलामा गरिने 것도 कुरा पनि 좋은 भनेको राम्रो 방법이 तरिका 될 것입니다 हुनेछ भनेछ। 방법 방식법 भनेको तरिका। ल, तपाईलाई आजको यो 정보 चाहिँ यति नै रह्यो साथीहरू। म यस्तो भिडियोहरू दिनकै पोस्ट गरिरहन्छु तपाईँलाई। यस्तै भिडियोहरू चाहिँ तपाईँले चाहिँ दिनकै मेरो भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने मेरो भिडियो हेर्नु भएर चाहिँ सिद्धान्तमालहरू चाहिँ तपाईँ चाहिँ घोक्दै नघोकिकन तपाईँको चाहिँ दिमागमा माइन्ड सेट गराउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला साथीहरू, ताकि म तपाईँलाई यस्तो के अरे भिडियोहरू बनाउँदाखेरि तपाईँलाई एउटा शब्ददेखि नै पछि दोहोऱ्याएर भनेको भनेको गरिरहेको हुन्छ। मलाई आशा छ तपाईँले मलाई फलो गर्नुभयो भने, मेरो भिडियोहरू दैनिक हेर्नुभयो भने तपाईँलाई सिमिलर मिनिङको समस्या चाहिँ कुनै पनि हालतमा हुँदैन साथीहरू। भन्दै आजलाई पनि हामी आजको भिडियो यहीँसम्म रहन्छ, छुटिन चाहन्छु है साथी। फेरि अर्को भिडियोमा भेटौँला। बाई।